मेरो रुममा भेट्न आऊ यतिरै कुरा सुन्ने भयो। म त कस्तो रुन मात्रै सकेँ होइन, म रोरै बसेको छु। ठिक छ, तिमीले नि यस्तो कुरा गर्दो रहेछौ।
हेर न के भन्यो होला, मैले कहाँ थियो भन त, म भर्खर भेट्न आएँ।
भयो, म त तिमीलाई मात्रै सोचेको थिएँ साथी हुन त तिम्रो त साथीहरू धेरै हुनुहुन्छ, तर मैले चाहिँ तिमीलाई यति मनैदेखि विश्वास गरेको छु। ठिक छ, केही छैन,
भन न, मैले कहाँ अहिलेसम्म मैले कोसँग तिम्रो कुरा गरेँ के?
गर्यो गर्यो भयो, पछि थाहा पाइहाल्छौ नि, तिमीलाई भन्छ त त्यही मान्छे। मेरो जसले मेरो सिउँदो भर्छ नि होइन, जुन दिन तपाईँले देख्नुहुन्छ आशा बिसीको पहिलो दोस्रो प्रेम यही नै हो भनेर तपाईँले त्यति बेला चिन्नुहोस्। जुन दिन जसले मेरो सिउँदो छुन्छ अनि उहीँ नै हो मेरो पहिलो दोस्रो।
पहिलो प्रेम।
म आफू जस्तो केटी मान्छे साथी नै हुन्न मेरो, केही कुरै मिल्दैन कि। म बच्चैबाट बुढाबुढी टाइपको एकदमै मेरो सोच विचार, बच्चा छ बुढो त्यस्तो अथाह माया गर्ने श्रीमान हुँदा पनि फुपू मायालाई सम्झेको नि याद छ मलाई। म के भन्छ जिन्दगीमा सम्झिने होइन, त्यो कोही पनि होइन, केही पनि होइन, बरु बाटो हिँड्ने बटुवाको दुःख सुख साथ दिने, त्यो पछि फर्केर हेरिने होइन भन्छु म चाहिँ। त्यही हो मैले लुकाउने भनेको एउटा आँसु। आँसु चाहिँ फेरि जस्तो परिस्थितिमा पनि म त हाँसिरहने। कहिले बज्ला मेरा बाको आँगनीमा बाजा, कहिले बज्ला मेरा बाको आँगनीमा बाजा, कता छौ यो जोबन धान्ने मेरो दिलको राजा, कता छौ यो जोबन धान्ने मेरो दिलको राजा।
कसले लान्छ र मलाई, खै कसले लान्छ लान्छ होइन। एकदमै धेरै स्वागत छ आशाजीलाई।
Thank you so much.
अब यो गीतको प्रसङ्गबाटै जाऊँ न होइन, कसले लान्छ र मलाई।
हजुर,
अब यो भनेको यो बिहेको सिजनले गर्दा पनि अलिकति रहर पनि हुन्छ होइन। के छ, कसले लाने हो हजुरलाई, को तयारी अवस्थामा हुनुहुन्छ होला?
को होला कहाँ होला मैले सोध्दैछु कि कहाँ होला, कस्तो होला, के गर्दै होला है।
कहिले त्यो सोच्न मन लाग्छ कि मन लाग्दैन, ओहो मेरो लाइफ पार्टनर चाहिँ कस्तो पर्नुहुन्छ होला होइन, को हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला?
यस्तो लाग्छ, रूप जस्तो सुकै होस्, मान्छेले रूप अब आफ्नो आफ्नो हुन्छ होइन, चोइस हुन्छ।
चोइस हुन्छ।
कसैले ए कस्तो राम्रो, कस्तो ह्यान्डसम, कस्तो भन्ने होला। तर मलाई चाहिँ के लाग्छ भने म छु नै त्यसै नि त, बुढाबुढी टाइपको छु कि मेरो सोच विचार सबै कुराहरू। मलाई चाहिँ रूप जस्तो सुकै होस् होइन, अब त्यस्तो धनी धनात्य अब आफ्नो खुट्टामा उभिएको भए झन् राम्रो होइन। जे भने अहिले व्यवहारिक माया गर्ने, आमाले यस्तै माया गर्ने कि रिसाइरहँदा पनि मन परेको मान्छे छ भने त, मनभित्र राखेको मान्छे छ भने त रिसाउने, जहिले पनि रिसाउने, उसँग हाँसो देखाउने, आँसु देखाउने होइन, अनि नखडा पार्ने भन्छ नि के भन्छ, जे अरू कुरा जे जस्तो भयो नि आमाले जस्तै माया गर्ने, आफ्नो गल्तीहरूलाई तिमीले गरेको भएन भनेर औँलाइदिने, स्वीकार्दै माया गरेर लाने जीवनसाथी भइदियो भने सबैको, सबै छोरीचेलीको
त्यो 100मा 100 सबै कुरा चाहिँ ल यतिको भए चाहिँ यतिको पर्फेक्ट हुन्छ जस्तो अहिले हजुरले भने जस्तै त्यो सबै कुराले भरिपूर्ण भएको केटा पाइन्छ होला त?
यस्तो छ नि त। अब कस्तो छ नि, अब जमाना पहिला जस्तो छैन अहिले त। तपाईँको माया मोह साँचो माया गर्ने त्यो होइन, अहिले त रूपमा हेर्छ मान्छेले, अनि धन सम्पत्ति हेर्छ। अहिले त तपाईँको त्यो मन हेरेर होइन, उसको आनी बानी त्यो हेरेर त अहिले त माया गर्दैन, केटा होस् केटी होस्, के जमाना आयो आयो।
के चाहिन्छ मेन मायामा?
मायामा सबैभन्दा ठुलो एकअर्कामा विश्वास, त्यो विश्वास टुट्न भएन, अनि एकअर्काप्रति माया सम्मान इज्जत सधैँ रहिरहनु पर्यो जस्तो लाग्छ।
तपाईँको कोठीको एकदमै धेरै प्रशंसा गर्नुहुन्छ कि, ओहो आशाको त कोठी नै राम्रो क्या भन्नुहुन्छ। अनि यो ओठमाथि कोठी हुने मान्छे चाहिँ अलिकति छुच्चो पनि हुन्छन् रे भन्छन् होइन?
छुचो भन्दा पनि छुचो हुँदैन, रिसा चाहिँ अलि हुँदो रहेछ। रिस चाहिँ झनक्क रिस उठ्ने, अनि फेरि स्ट्रेट अनि निडर चाहिँ हुँदो रहेछ फेरि।
हो, तपाईँलाई अलिक छिटो रिस उठ्छ?
यस्तो फेरि रिस पनि अब कस्तो मान्छे छ कसरी, अब तपाईँसँग मेरो आज भेट भएको छ, तपाईँसँग त झनक्क रिसाउने कुरा त भएन, तर रिसाउने केही त्यस्तो वातावरण बनाइदिनु भयो, रिजन हुनु पऱ्यो, त्यो बनाइदिनु भयो भने त रिस त उठिहाल्छ, तपाईँलाई पनि उठ्छ मलाई पनि उठ्छ।
रिजन चाहिँ हुन पर्यो।
तर यो चाहिँ रिसको पोको भन्दो रहेछन्, धनको पोको रिसको पोको त्यो हेरिन्छ नि के के कुरा, त्यस्तो चाहिँ भन्दो रहेछ।
कतिले भन्नुहुन्छ कि भन्नुहुन्न, कोठी रहेछ आशाको त मान्छे पनि छुच्चै हुनुहुन्छ होला है भन्नुहुन्छ?
त्यस्तो चाहिँ भन्नुहुन्न। जो मान्छे मलाई यो रिलमा देख्नुहुन्छ नि, रिलमा देखेपछि रियलमा भेटेपछि चाहिँ प्रतिक्रिया के दिनुहुन्छ भने पहिला चाहिँ के भन्नुहुन्छ, जति पनि भेट्ने मान्छेले बुढादेखि बच्चासम्म फ्यान गीत सङ्गीत मन पराउनेले युट्युबमा त्यो भिडियोमा त कति ठुलो देखिएको त नि, कस्तो भनौँ न उमेर खाएको, म्याच्योर्ड उमेर खाएको होइन, उमेर भएको, अझ कतिले त दुई तिनवटा नानी आमा जस्तो देख्छ भन्नुहुन्छ धेरैले म्याक्सिमम्।
म्याच्योर्ड।
तर जो मसँग रिलमा भेट्नुहुन्छ, रियलमा भेट्नुहुन्छ नि, अनि दङ्ग पर्नुहुन्छ कि कस्तो त नि, कत्रो देखाइदिने हो त नि त्यहाँ, कति ठुलो त नि भन्नुहुन्छ कि सबैले, एकदमै ठुलो के।
ए क्यामरामा हजुरलाई अलिक मोटी देखिने भए भएर।
अब त्यो मेकअप ड्रेस त्यही अनुसार साडीहरू, तर साडीमा हेर्दा नि एकदम म्याच्योरै देख्छ मलाई देख्न चाहिँ, त्यस्तो भन्नुहुन्छ। तर बुढाबुढीले नि अनि कतिले त नानी कस्तो दुब्लाएको हो र भन्नुहुन्छ। अनि जस्तो अब हजुर जस्तै दिदीबहिनीहरू, जस्तो म लाइभ दोहोरीमा जान्छु गीत गाउन, अब मसँग चिन्नु हुने, म एकछिन लाइभ दोहोरीमा त्यो आधी घन्टा बस्दा नि त्यहाँ दिदीबहिनीहरूलाई रमाइलो गर्न मन लाग्छ कि। अब अनि के भन्छ बहिनीहरू, अब आशा दिदी आउनुभयो हाँस्नुपर्छ, अरू त खासै बोल्नुहुन्न, दिदी आउँदा चाहिँ कस्तो रमाइलो लाग्छ भन्छन् बहिनीहरूले। त्यस्तो प्रतिक्रिया चाहिँ पाउँछु मैले। अनि त्यहाँ देख्दा चाहिँ अलि नबोल्ली अलि घमण्डी हो कि जस्तो मान्नुहुन्छ अरे, तर नजिक भेट्दा चाहिँ फेरि मलाई बिर्सनुहुन्न एकचोटि भेटेपछि।
ओके। तपाईँको अफिसियल भन्दा पनि प्रत्यक्ष दोहोरीहरू धेरै छन् होइन? दर्शकहरूले एकदमै धेरै रुचाउनुहुन्छ तपाईँले गाउनुभएका दोहोरी, तपाईँले हान्नुभएका शब्दहरू, तपाईँको आवाजको पनि उत्तिकै प्रशंसा गर्नुहुन्छ।
हजुर
पहिला तपाईँले दोहोरीमा पनि काम गर्नुभएको हो?
गरेँ नि, मेरो स्ट्रगलै दोहोरीबाट भएको।
हो है?
अनि म दोहोरी गाउन नजान्ने गायिका हो पहिला, मैले दोहोरीबाटै सिकेको हो। दोहोरीबाटै सिकेर मलाई नै अचम्म लाग्छ आज आएर म प्रत्यक्ष लाइभ दोहोरी भन्दाखेरि ओहो, हिजोको दिन टाइमिङ के हो, अनुपरस के हो, शब्द कसरी चयन गर्ने के हो थाहा थिएन। अनि अचम्म लाग्छ आज आएर चाहिँ लाइभ दोहोरी गायिका भन्दा चाहिँ त्यो कुराले म कुनै कुनै कुरामा अलिक ब्याक हुन खोज्दा चाहिँ हुन्छ नि, हार खान्छु नि जब याद आउँछ म गरे चाहिँ के हुन्न जिन्दगीमा, किन हिम्मत हार्ने, गर्नुपर्छ जे पनि, तर मनबाट आउनु पऱ्यो। यो गर्छु भनेर यो मनबाट भित्रबाट आएपछि चाहिँ असम्भव केही छैन जस्तो लाग्छ, तर यहाँबाट आउनुपर्छ, मनबाट आउनुपर्छ।
मनबाट आउनु। दोहोरीमा काम गर्ने बित्तिकै छोरी मान्छेलाई हेर्ने नजर एकदम फरक हुन्छ क्या हाम्रो समाज। ए फलानाको छोरी दोहोरीमा काम गर्ने रे, त्यो पनि रातिमा, ल फलानाको छोरी त बिग्री भन्ने खालका आक्षेपहरू धेरै आउँछन् क्या।
पहिला थियो गाउँघरमा तपाईँको रोदी बस्दा पनि ए फलानु त फलानुसँग गीत गाएको रे, यस्तो रे उस्तो रे भन्ने त्यो पहिला थियो। अहिले लगभग गाउँघरमा पनि धेरै बुन्दी हुनुभएको छ यो युट्युब यो इन्टरनेट जमानाले। अहिले घर घरमा नेट पुगेको छ, बत्तीहरू सबै छ। अब दोहोरी साँझमा काम गर्ने नि अब कतिको नियत त नराम्रै छ, सबै दोहोरीमा काम गर्ने राम्रै पनि छैनन्। मैले आफूले भोगेको अनुभव होइन, त्यहाँ धेरैजना हुनुहुन्छ, तीमध्ये सबै राम्रा छन् भन्न नि मिल्दैन, तीमध्ये सबै नराम्रा छन् भन्न नि मिल्दैन। कोहीले आफ्नो दुःख सङ्घर्ष लाई केही कुरालाई भनौँ न आर्थिक अवस्था त्यो केही कुराहरू चलाउनको लागि पनि, गुजारा चलाउनको लागि पनि एउटा बाध्यताले काम गर्नुभएको छ त्यहाँ। कतिले कतिले तपाईँको रहरले काम गर्नुभएको छ त्यहाँ।
तपाईँको चाहिँ रहर थियो कि बाध्यता थियो?
मलाई केही सिक्नु थियो, मलाई आज जुन आशा बिसी थियो त्यो आशा बिसी बन्नु थियो। प्लस तपाईँको आफूले जानेको त्यो रहर भन्दा नि बाध्यतै हो नि। विदेशिनु कुनै पनि काम गर्नु पुग्थ्यो भने त हामी सुतेर खाएर बसिन्थ्यो नि त। हजुर आज मसँग नि यसरी जोडिएर कुराकानी गर्नुहुन्थेन होला सायद, घरमै बसी बसी हरेक कुरा सबै कुराहरू जति पनि हामी केही न केही काम गर्छौँ त्यो आफ्नो गुजारा टार्नको लागि, अनि रहर भन्दा पनि बाध्यतै त हो।
हो, कहाँ पुगिन्थ्यो होला होइन? परिवारको लागि पनि सोच्न पर्यो, आफ्नो लागि पनि सोच्न पर्यो।
मेरो बाध्यता पनि हो, आफू पालिनु पर्यो, आफू गर्नु पर्यो। अर्को कुरा मलाई केही बन्नु थियो, केही सिक्नु थियो।
गायिकै बन्छु भन्ने सपना थियो पहिल्यैदेखिबाट?
एकदम, त्योभन्दा त अरू मेरो दिमागमा केही थिएन।
केही थिएन है। कस्तो चाहिँ गायिका बन्ने रहर थियो तपाईँलाई? फलाना जस्तो गायिका बन्न पाएँ है, आहा उहाँ जस्तो हुन पाएँ भन्ने हुन्छ नि?
यस्तो थियो, अहिलेको गीत सङ्गीतको क्षेत्र फराकिलो भएको छ। पहिला मोबाइलमा गीतहरू सुनिन्थ्यो, त्यो भगवान्ले दिनुभएको एउटा गड गिफ्ट हो कि, जस्तो यो कला गला भन्ने, यो गीत गाउने अब जो कोहीले सक्नुहुन्न नि त, कोहीलाई त्यो त भगवान्ले धेरै पठाएको जस्तो लाग्छ कि मलाई।
मेमोरी कार्डमा। हो हो हो।
किनभने कसैले पनि अन्य फिल्डमा भएको मान्छेले अरे अब म गीत गाउन पाएँ हुन्थ्यो, यस्तै स्वर निकालेर गाउन पाए हुन्थ्यो भन्ने हुन्छ त हुँदैन नि त। त्यो भगवान्ले दिएर पठाउनु भएको हुन्छ। मलाई चाहिँ त्यो गायिका भन्दा मेरो दिमागमा अरू सोचै थिएन कि, जब म बुझ्ने भएँ आफ्नो जिन्दगीको भविष्यको म यो बन्छु भन्ने एउटा उसमा चाहिँ म चाहिँ गायिका नै बन्ने हो, अरू त केही पनि थिएन मेरो दिमागमा।
परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको?
मेरो परिवारमा बाबा मम्मी, हामी चारवटा दिदीबहिनी, भाइ एउटा,
चारवटा दिदीबहिनीको एउटा मात्रै भाइ है?
एउटा मात्रै भाइ, म माइली।
तपाईँ चाहिँ? तपाईँ माइली। दिदीबहिनीको बिहे भइसक्यो कि बाँकी छ?
दिदी ठुलो दिदीको र साइली बहिनीको भयो, कान्छी बहिनी, भाइ, म बाँकी छ।
आहा, तिनजनाको चाहिँ बाँकी छ। तपाईँको पनि पालो आउने होला बिस्तारै।
बिस्तारै अब चाहेर बिहे गरिहालौँ भने नि अब के अरे अब यस्तो हुँदो रहेछ, अब घरको जिम्मेवारी सबै कुरा भाइ बहिनी आफैसँग पढ्दैछन्, अब होला बिस्तारै।
के सोच्नु भएको छ पछिको लागि चाहिँ?
पछिको लागि त्यस्तो केही धेरै सोचेको छैन। अब यो गीत सङ्गीतलाई अँगालेर हिँडेको छ होइन, अब सास रहेसम्म सायद गीत सङ्गीतलाई छोड्न सकिन्न होला। अब भोलिको दिनमा विवाह भएर गएपछि अब त्यो फरक बाटो होला,
फेरि यो इन्डस्ट्री छोड्नु पर्ने हो कि होइन?
समय परिस्थिति के आउँछ, कस्तो आउँछ, अब सपोर्ट के कस्तो हुन्छ जिन्दगीको, भोलिको त कसलाई के थाहा हुन्छ। तर पनि हामीलाई चाहिँ कस्तो हुन्छ भने एउटा गीत सङ्गीतमा हम्मिएको मान्छेलाई चाहिँ नसा चाहिँ लागिसकेको हुन्छ कि तपाईँको त्यति सजिलो हुन्न छोड्नलाई। त जुन कुना गएर बसे पनि गीत सङ्गीतलाई त कतै न कतैबाट चाहिँ फलो गरेकै हुन्छ कि। जस्तो हाम्रो बिउकुमार दुरा दिदी अमेरिका हुनुहुन्छ,
उहाँ बसेर पनि त।
अनि गरिरहनु भएको छ आफूले सकेको होइन, ठाउँ भएसम्म गरिरहनु भएको छ।
कति वर्षको सङ्घर्ष तपाईँको गीत सङ्गीतको यात्रामा?
मेरो घरै छोडेर अब म गीत सङ्गीतमै केही गर्छु भन्दा त ठ्याक्कै 11 पुगेर 12 लाग्यो।
12 वर्ष लाग्यो है।
लाग्यो।
आमै सानै हुनुहुन्थ्यो होला।
सानै थिएँ,
सानै वर्षको उमेरमा सङ्घर्ष गर्नुभयो।
सानै थिएँ।
कति वर्ष बस्नुभयो त बाबा मम्मीसँग?
म त बाबा मम्मीसँग त्यस्तो धेरै रहर पुगेर बस्नै पाएको छैन। सानैमा म 8 वर्षको हुँदा 4 वर्ष जति म बाबा मम्मीबाट टाढेँ, अनि त्यो 4 वर्ष त्यसै बस्न पाइएन। अनि मम्मी बाबा आएपछि,
4 वर्ष चाहिँ बाबा मम्मीबाट किन टाढिनु परेको थियो?
अनि मम्मी बाबा इन्डिया जानुभएको थियो, अलिकति त्यस्तै भएर इन्डिया जानुभएको थियो।
ए
म चाहिँ अब पढ्ने बेला पढाइ बिग्रिन्छ, आउन त हामी केही वर्षमा आउँछौँ भन्ने भएर चाहिँ भाइ बहिनी त साना थिए, अनि मलाई चाहिँ पढ्नुपर्छ भनेर राखिदिनु भएको थियो कि त्यहाँ। अनि कहाँ धोको बुनी गरेर बसेँ त।
ए
अहिले मेरो मम्मीले भन्नुहुन्छ यात्तेरी बेला बेला मलाई कस्तो सबै छोराछोरीसँग सँगै बस्न मन लाग्छ भन्नुहुन्छ कि, सबैसँग बस्न मन लाग्छ अरे।
है।
अब बुढी हुँदै जानुभयो, अनि कसरी होला त है त्यो सम्भव।
अब बिहे भइसकेको दिदीहरूलाई उताको।
दिदीबहिनीको त्यस्तो समस्या छैन, मम्मी ड्याडीकै हातमुखले दिनुभयो हो, नजिकै हुनुहुन्छ, एउटै दाजुभाइ हो, एउटै दिदीबहिनी हो, समस्या छैन।
ए
ल अब साइली बहिनी त मम्मीसँगै बस्छिन्, आमा हुनुहुन्न, साइली बहिनी ठुलो दिदीको एउटै हो दाजुभाइ, समस्या छैन।
ए
अब यस्तो छ, अब दिदीको बच्चाहरू पढ्ने छन्, त्यो कारणले हो, नत्र रोकथोम घरबाट यस्तो अप्ठ्यारो छैन।
बुढेसकाल लाग्दै गइसकेपछि आफ्नो आमा बाबाको चिन्ता चाहिँ छोराछोरीलाई एकदमै धेरै हुन्छ अरे कि, हुँदो पनि रहेछ। तपाईँलाई चाहिँ कतिको चिन्ता लाग्छ बाबा मम्मीको?
लाग्छ नि, कति लाग्छ कति लाग्छ। मलाई त के याद आउँछ भनेर भन्दा नि भोलि बाबुआमा नहुँदा त्यो घर कस्तो होला जस्तो लाग्छ मलाई चाहिँ। आज कति भर पर छ नि त, कति रमाइलो छ, केही भयो भने नि घर गइयो बसियो, बाबुआमा छन् है। त्यो बाबु नहुने नि त्यो घर कस्तो होला, त्यो पिँढी कस्तो होला, त्यो आँगन कस्तो होला जस्तो लाग्छ क्या यसो सम्झिँदा।
कहिलेकाहीँ त्यो कल्पनामा जान मन लाग्छ बाबा मम्मीको लागि।
कति लाग्छ लाग्छ।
आमा बिना र बाबा बिनाको संसार।
के होला अधुरो अपुरो के हो नपुगेको जस्तो तै होला। सबै कुराले भरिपूर्ण भए तापनि बाबुआमा बिना त सबैको, मेरो मात्रै होइन, के नपुगेको जिन्दगीमा सबैको त्यस्तै हो।
आफ्नो लागि बाबा आमाले गरेको सङ्घर्षहरू पनि देख्नुभयो होला नि, चार पाँचजना होइन, तपाईँहरू छोराछोरी गर्दा त पाँचजना हुनुभयो। पाँचजना छोराछोरीले हुर्काउन बाबा मम्मीले कति धेरै दुःख गर्नु पर्यो होला कि, तपाईँले देख्नु पर्यो बाबा मम्मीको सङ्घर्ष
दुःख त गर्नु पर्यो। मेरो बाबा अहिलेसम्म 60 वर्ष पुग्नुभयो, इन्डिया दुःख गरिरहनु भएको छ
आजसम्म पनि है।
आजसम्म उतै हुनुहुन्छ।
कहिलेकाहीँ अब नगर्नु जति गर्नुभयो भयो।
अनि भन्छु मैले मजाले भन्छु, मैले यो भनी पनि रहेको छु, भन्छु मैले आउनु के गर्नुहुन्छ, म छु त किन डराउनुहुन्छ, के गर्नु मन लाग्छ तपाईँलाई, गाउँमै केही एउटा पसल गरेर बस्न मन लाग्छ कि यतै काठमाडौँतिर म ठाउँ बस्न मन लाग्छ, कता गर्न मान्नुहुन्न। अब वहीँ म बुझ्ने भएदेखिको मेरो बाबा घर बसे मलाई थाहा छैन। अनि उताको उतै हुनुहुन्छ, दुःख गर्नुहुन्छ। अनि मैले भन्छु आउनु भन्छु, अब भाइ सानो छ, भाइ राम्रो देशमा गएपछि आउनु पर्ला भन्नुहुन्छ। अनि मलाई के लाग्छ भने म जुन छोरी छु यो छोरीको ठाउँमा म छोरो भएर उभिन्थ्यो भने मलाई पूर्ण विश्वास गरेर मेरो बाबा आमा मैले जे भन्नु त्यही मान्नुहुन्थ्यो जस्तो लाग्छ घरिघरि चाहिँ।
है।
किन म छोरी हो नि त, भोलि मलाई अर्कोले टप्प टिपेर लान्छ, अनि अर्का छोराले तेरो बाबा मलाई पाल्ने हो मैले भन्ने जस्तो हुन्छ नि धेरै कुराहरू, त्यस्तो भन्यो भने के होला जस्तो बुझ्ने मेरो बाबा आमा।
छोरी हुनु म पछुतो लाग्छ कहिलेकाहीँ?
त्यस्तो त लाग्दैन, कहिले कसो चाहिँ यसो याद आउँछ, म घरको माइली छोरो म अहिले यत्तिकै हुन्थ्यो भने मेरो बाबा आमालाई अलिक सुख गराउन सक्थ्यो कि, मैले भनेको मानेर बस्नुहुन्थ्यो कि जस्तो चाहिँ हुन्छ।
मम्मीको भनौँ न, मम्मीको पनि त उमेर भयो होला अब त, कति वर्ष हुनुभयो मम्मी?
हुनुभयो, मेरो मम्मी 50 वर्ष पुग्नुभयो, तर मभन्दा राम्रै हुनुहुन्छ, तरुनी हुनुहुन्छ, साह्रै राम्रै हुनुहुन्छ नि
यत्तिकै भइदियो हुन्थ्यो मेरो आमा भन्ने लाग्छ होला है।
लाग्छ लाग्छ। तर अहिले त उमेरले गर्दा अलिकति सबै कुराहरू चेन्ज हुँदो रहेछ।
कहिले आमाले तपाईँहरूको अगाडि चाहिँ आँसु देखाउनु भएको छ कि छैन?
मेरो मम्मी त रोइहाल्ने हो बिचरा, रोइहाल्नुहुन्छ।
के कुरामा? अलि छिटो।
कहिले चाहिँ केही नराम्रो मैले केही कुरा मन दुखाएको छु भने पनि रोइहाल्नुहुन्छ, केही कुरा खुसीले पनि भलभल्ती रुनुहुन्छ। तपाईँ किन रोएको भन्दाखेरि छोरीको खुसी देखेर भन्नुहुन्छ।
आमाको लागि चाहिँ यस्तो गरिदिनु पाए हुन्थ्यो अथवा बाबाको लागि यस्तो गरिदिनु पाए हुन्थ्यो भन्ने हुन्छ नि त। अब हुन त बाबासँग त तपाईँ त बस्नै पाउनु भएन होला जहाँसम्म लाग्छ अब इन्डियामै।
छैन, कहिले कसो आउनुहुन्छ वर्षमा दसैँमा एकचोटि लाग्छ बाबुआमाको लागि ठिक छ होइन, गरिन्छ, त्यस्तो त पिरै गर्नु पर्दैन। भोलिको दिनमा छ, मैले मेरो बाबा आमालाई काठमाडौँ आएर बसे पनि welcome छ, जसरी पनि म राख्न सक्छु होला, घरै नहोला, आज नभए भोलि हुन्छ। अनि अर्को कुरा बाबालाई चाहिँ मैले त्यस्तो केही गर्न पाएको छैन, अब आफै पनि धेरै थोरै कमाइरहनु भएको छ। अनि मम्मीको लागि चाहिँ मैले अब हुन त मान्छेलाई सम्पत्तिले पैसाले कहिले पनि पुग्दैन, तर पनि म छोरी भएर चाहिँ मैले कसरी गरेको छु भने मलाई कस्तो भइदियो भने जब मलाई मेरो मम्मी बाबाले इन्डिया छोडेर जानुभएको थियो नि 4 वर्ष, उहाँ आमासँग बस्दा आमा बिरामी रोगी हुनुहुन्थ्यो, सधैँ हस्पिटल भर्ना गर्नुपर्ने। अनि उहाँको 5वटा छोरा हुनुहुन्थ्यो। अनि बिरामी भएको भएको नि
तपाईँ अर्काको घरमा बस्नुभएको हो इन्डियामा?
आफ्नै पर्ने यहीँ म गाउँमै।
ए आहा।
अनि त्यसपछि उहाँ आमालाई चाहिँ उहाँको आमाको छोरी थिएन, दुईवटा 5वटा छोरा हुनुहुन्थ्यो। मैले चाहिँ अलिकति कमाउने भएपछि उहाँ आमालाई मैले के बनाइदिएँ भन्नुहुन्छ भने एउटा सस्तो खालको, म त्यति बेला म त्यति धेरै कमाएको थिएन, एउटा छापेवाला औँठी 4-5 हजारको कतिको थियो कि सुनको बुढाबुढीले घर बस्दा लाउँछ भनेर होइन, त्यो बनाइदिएको। अनि मैले आमा औँसी यता त्यता आमालाई कहिल्यै टुटाउँथेन, आउँदा जाँदा लाने कुराहरू होइन। अनि आमाको पनि छोरी नै अथाह माया गर्ने मलाई। अनि त्यसपछि त्यो छापेवाला औँठी लगाइदिएको थिएँ। अनि मैले त्यो कता के भएर मैले त्यो औँठी दिन पाइनँ क्या आमालाई, किनकि त्यो सस्तो भयो, अलि राम्रो भएन। म अलिकति राम्रो खालको 25-30 हजार आधी तोलाको टक्क राम्रो बनाएर लगाइदिन्छु भन्ने भएर मैले त्यो दिइनँ। नदिँदाखेरि आमालाई वर्ष दिन 6 महिनामा हस्पिटलमा भर्ना गर्नु पर्थ्यो कि, त्यसरी भर्ना गरिरहँदा एकचोटि ठ्याक्कै आमा बिरामी हुनुभयो। अनि त्यो दिन्छु दिन्छु भन्दा मैले ठ्याक्कै मसँग पैसा पनि भएन भनेको टाइममा त्यो लगाइदिन्छु भन्दा भन्दा ठ्याक्कै आमाको डेथ भइहाल्यो क्या।
ला।
आमाको। अनि मलाई त त्यो कुराले यस्तो खड्किन्छ, अझै पनि मुटुमा छ। अनि मलाई चाहिँ मम्मीले मलाई भनेअनुसार मलाई यस्तो लाउनु मन लाग्थ्यो, यस्तो खान मन लाग्थ्यो भन्नेअनुसार चाहिँ म चाहिँ मैले घरमा पनि गाउँमा बसे पनि केही कुरा कमी चाहिँ गरेको छैन होला। अब पैसा त कसलाई कहिले पुग्ला र कहिले कहिले अभाव त त्यो हुन्छ नै। तर मेरो मम्मीको मुखबाट चाहिँ मलाई यस्तो लाउन मन लाग्थ्यो, यस्तो खान मन लाग्थ्यो, मलाई यो डिजाइनको यो कपडा लाउन मन लाग्थ्यो, अनि अलिअलि सुन यस्तो भने नि त म त किनभने त्यो अधुरै हुन्छ अपुरै हुन्छ भन्न सकिन्न, भोलि मै मरेर जाम्ला। अनि म चाहिँ त्यो चाहिँ गरिदिइहाल्ने। अहिले सानो सानो ठुलो चिज मैले आमाको लागि पुरा गर्न सकेँ नि, सानो सानो चाहिँ यति यस्तो लाउनु मन लाग्थ्यो भनेपछि त गरिहाल्ने।
आफूले सङ्घर्षमा गरेका दुःखहरू कतिको सम्झिनुहुन्छ?
दुःखहरू त अब सम्झना आइहाल्छ नि, आज दुःख गरेको थिएँ र आज यहाँ छु भने जस्तो लाग्छ, रमाइलो लाग्छ। तर त्यस्तो दुःख भन्ने दुःख त बेसरी गरियो, नगरेको त होइन, कति गरियो कति गरियो
कहिलेकाहीँ रोइन्थ्यो पनि होला।
किन रोइन्थ्यो। तर म हत्तपत्त रुन्न, म कस्तो छु नि, म डरै लाग्दैन के त्यस्तो त्यो एउटा दुःख पाएर पनि होला, मलाई डरै लाग्दैन। मलाई भोलि होइन के हो नि दुःख भन्ने कुरा धेरै हुन्छन्, अब कोहीलाई मनको दुःख हुन्छ, कोहीलाई कामको दुःख हुन्छन्, त्यो आफ्नो होला होइन।
के थियो त्यो दुःख चाहिँ?
म चाहिँ यस्तो हो कि म त डराउँदिनँ कि, म अहिले पनि भोलि मलाई गीत सङ्गीत ठ्याप्प भए पनि मलाई डर छैन। म जुन देशमा गएर पनि म सेटल हुन सक्छु, एक हात खुट्टा छ गर्न सक्छु होइन। काठमाडौँमै पनि तपाईँको भोलि केही त्यस्तो भइहाल्यो नि, एउटा न एउटा सानसानो व्यवसाय गरेर बस्न सकिन्छ नि। तपाईँको काठमाडौँमा नि बस्ने वातावरण भएन भने गाउँमा गएर पनि बाउको अलिअलि जग्गा छ, मजाले मलाई खेत रोप्न आउँदैन कि, अझै कोदो रोप्न आउँदैन कि होइन, धान रोप्न आउँदैन कि भन्नै पर्दैन कि, मलाई सबै काम आउँछ। अनि त्यही भएर मलाई डरै लाग्दैन कि मलाई जिन्दगीमा यो दुःख भोगेँ यस्तो भयो भनेर चाहिँ त्यो ए टोलाएर उ गरेर बस्ने मलाई जति दुःख पर्छ बरु उठ्ने अनि दौडिने हो बरु।
दुःखसँग रमाउन मन लाग्छ।
मलाई कस्तो लाग्छ नि, दुःखले बरु केही न केही सिकाएर जान्छ कि। जब मान्छेको जिन्दगीमा दुःख आउँछ नि, सुखले अहम त घमण्ड बढाएर जान्छ कि, आँखामा एउटा अहमता घमण्डको पट्टी लगाएर जान्छ भने दुःखले तपाईँको दुःख पऱ्यो भने त्यो दुःखबाट तपाईँ उठ्नुभयो भने फेरि तपाईँलाई अर्को जत्रो सुकै दुःख भद्रभात परोस् कि जिन्दगीमा, तपाईँ फेरि उठ्न सक्नुहुन्छ कि। केही न केही सिकाउँछ त्यो दुःखले चाहिँ, सुखले चाहिँ त्यस्तो केही सिकाउँछ। मैले स्ट्याटसहरू पनि लेखिरहेको हुन्छु।
कहिलेकाहीँ सङ्घर्ष गर्दा गर्दै हरेस खाएका दिनहरू पनि हुन्छन् कि? झन् त्यहीमाथि आफू त छोरी मान्छे होइन, धेरै कुराहरू सहन पर्यो होला, देख्न पर्यो होला, भोग्न पर्यो होला, हुन्छ नि त सबैको आफ्नो सङ्घर्ष होइन।
त्यो त छन्। एक गीत सङ्गीतमै कुरा गर्दा एक त म खुसी पनि मान्छु। म गीत सङ्गीतमै हिँडिरहेको छु धेरै वर्ष भयो, 11 वर्ष पुरा भएर 12 वर्ष लाग्यो। म दोहोरीको द नजान्ने मान्छे, लाउन खान नजान्ने मान्छे, त्यो गाउँबाट त्यसरी बाबुआमाको सपोर्ट बिना हिँडेको मान्छे, म गायिका नै बन्छु भनेर दौडेको मान्छे आएनन् होला र भने किन नआउने, कति दुःखहरू आयो होला कि, हो कि होइन। अब त्यो 14-15 वर्षको उमेरमा कस्तो दुःख भयो होला, बाबुआमाको सपोर्ट थिएन, बाबुआमाको सपोर्ट पनि अब त्यति सम्पन्नशाली परिवारमा हुर्केको होइन नि त म, अलि दुःखै थियो, सामान्य दुःखै थियो, घरको जिम्मेवारी आफ्नै थाप्लोमा थियो।
सामान्य।
अनि तपाईँको बाबुआमाले अब काठमाडौँमा ल्याएर कोठा भाडा गरेर राख्ने स्थिति पनि थिएन। अब हुर्किया छोरी अब माया पनि लाग्ने भयो, पिर पनि हुने भयो, कसैले मारे फालिदिने हो कि केही हुने कि धेरै कुराहरू। अनि त्यसरी घर छोडेर हिँड्दा त दुःख त कति हो कति हो नि, किन नहुनु। त्यहीमाथि दोहोरी नआउने, त्यहीमाथि फेरि यस्तो मैले पोखरा स्ट्रगल गरेँ, त्यहाँ फेरि एकअर्कालाई सपोर्ट नगर्ने कि त्यतातिर दोहोरी साथतिर यता त्यता जति मैले काठमाडौँमा साथ सपोर्ट पाएँ त्यहाँ पाइनँ।
पोखरामा?
सिक्न चाहिँ मैले त्यहीँबाट सिकेँ होइन। अनि दुःख त कति भयो। अनि मलाई कस्तो लाग्छ कि आजभोलि यसो सम्झिँदा, अनि म चाहिँ धेरै सङ्घर्षपछि चाहिँ लाइभ दोहोरीबाट दर्शकहरूले मन पराइदिनु भयो, आशा बिसी भनेर चिन्नुभयो होइन, धेरै थोरै जे जतिले त्यो चिनिरहँदा चाहिँ अनि लाइभ दोहोरीबाट जति चिन्नुभयो, जति प्रोग्राम पाइयो पाइयो कि गीतहरू धेरै गरेँ मैले, 3-4 दर्जन होला नि मैले गाएको रेकर्ड गीतहरू गरेको छु। कस्ता यताडी हुन्छ कि भनेको छु, उताडी हुन्छ कि भनेको छु होइन, दौडेको छु।
दौडेको छु होइन।
भस्मै नमिठो आवाज भएको नि होइन म, भस्मै मिठो भएको आवाज पनि होइन। कहिले कसो कस्तो दुःख पनि लाग्छ कि किन होला म एउटा राम्रो सर्जकको गीत मैले किन पाइनँ होला, मेरो कमी कमजोरी के होला, छन् त धेरै छन् होला नि होइन त्यो गीत सङ्गीतको रसभित्र त।
अनि मलाई अचम्म लाग्छ। अनि गरिरहेको छु, गरिरहेको छु, यो बाट हुन्छ कि भन्छु गर्छु, छैन के त्यहाँ के हो के हो कि है। गीत सङ्गीत म यहीबाट बेला बेला हार खान्छु। कस्तो लाग्छ अनि कहिले कसो प्रोग्राममा यता त्यता हिँड्दा अब मेरो एउटा गीत ठ्याक्कै हिट भइदिएको भए पनि मैले यत्र दर्जनौँ दर्जन गीत गाएको छु, तीमध्ये एउटा गीत मात्रै क्लिक भइदिएर एउटा राम्रो सर्जकको सिर्जना गाएर अलिकति भइदियो मेरो के जान्थ्यो होला र होइन। अनि मलाई कस्तो ऊ हुन्थ्यो होला जस्तो लाग्छ कि सम्झिँदा चाहिँ। अनि त्यो नहुँदा चाहिँ कहिले कसो गर्छु नगर्ने होइन, गर्छु होला एक न एक दिन हुन्छ, चित्त बुझाउँछु। अनि यस्तो प्रोग्रामतिर यता त्यता हिँड्दा चाहिँ अलिकति आफ्नो गीतहरू हुन्छ नि त। अब हामीलाई त यत्रो व्यवसायिक गायिका भइसकेपछि स्टेजमा टक्क गाएर माइक यता फर्काउँदा टक्क दर्शकहरूले त्यो गीत गाइदिनु भयो भने छुट्टै आनन्द आउँछ कि।
हो।
तर मैले जति गीतहरू पनि गरेको छु स्टेजलाई टार्गेट गरेरै गरेको छु कि। तिजका गीत गर्ने नि सदाबहार जस्तो भइदियोस् भन्ने हिसाबले गरेको छु। अब अस्ति भर्खर त्यो लाउरे गीत निकालेँ पहिलोचोटि आफ्नो युट्युबको लागि, आफ्नै युट्युबमा आफै बसेर आफै गरेर। अब मिठो गीत हो त्यो, सुन्नेले नमिठो नि भन्नु भएन, तर म आफूलाई नै अति मन परेको गीत हो। आदरणीय दाई राजु परियार दाईको सिर्जनामा रहेको गीत, शब्द सङ्गीतमा त्यो गीतले पानी भन्न पाएन कि। अनि मलाई त
के हुनुपर्दो रहेछ अहिले गीत चल्नको लागि चाहिँ कस्ता गीतहरू हुनुपर्ने रहेछ?
त्यही अचम्म मानेको छु, कस्ता गीत चल्ने रहेछन् के रहेछन्। अनि मैले अब कस्तो गीत बजारमा ल्याउने होला सोचिरहेको छु मैले। त्यो अनुभव
कि उटपटाङ चाहिँदो रहेछ कि अलिक भल्गर टाइपको चाहिँदो रहेछ कि?
बटुल्न मन छ मलाई, किनकि आजको दिनसम्म मैले लाइभ दोहोरी पनि सिधा सादा, तपाईँको लाइभ दोहोरीमा जब म गीत गाउन बस्छु नि, पोइ र बुढो भन्ने त त्यो शब्दले त एउटै अर्थ लाउन खोज्यो हो नि त, यो भनेको यही हो, यो भनेको यही हो भनेर।
हो।
तर त्यो दोहोरी गाउँदा फेरि मलाई यस्तो लाग्ने कि त्यो पोइ भन्ने शब्द राख्न चाहिँ कस्तो अपच्चे जस्तो लाग्ने कि, नराम्रो लाग्ने। बुढा भन्दा चाहिँ फेरि त्यो इजी, राम्रो, सरल, मिठो लाग्ने त्यो शब्द हो कि होइन, त्यो गाउने गायिका हो कि म। तर अहिले म यो पछिल्लो पिरियडमा चाहिँ अलिकति कस्तो गीत गाउने होला त, के रहेछ त चल्ने भनेर बुझ्दैछु।
बुझ्दै हुनुहुन्छ।
आउन नि बेर लाउँदैन अब,
पुरै तयारीमा क्या?
लगभग मोटामोटी माइन्ड मेकअप भएको छ।
जेसुकै होस् अब है, गाली खाइ नै खान्छु।
एकचोटि के रहेछ त भन्ने चाहिँ भएको छ, अनुभव लिन मन छ, के रहेछ त, कस्तो गीत चल्ने रहेछ त होइन।
अनुभव चाहिँ लिन मन छ तपाईँलाई।
अनि त्यही नि अब यो गीत ऊ गीत किन भन्नु पर्यो, तपाईँले जति पनि सुन्नुहोस्, करोड खरब पुगेका जति पनि चलेका गीत दुई अर्थी लाउँछन् नि त। त्यस्तो त्यस्तो कि यो धेरै सिधा सादा पनि यो खै के हो के हो कि है, नपस्ने हो कि नहुने हो कि जस्तो लाग्छ आजभोलि त।
ओके, तपाईँले सङ्घर्ष गर्दै जाँदाखेरि नि एकदमै धेरै कहिले जिन्दगीमा नसोचेका घटनाहरू पनि घट्छन् कि, एकदमै धेरै जुन पीडाले तपाईँ आमालाई सम्झेर एकदमै धेरै रुनु भएको थियो, के छ त्यस्तो क्षण तपाईँको छ कि?
हजुर छ नि। अब त्यही घर छोडेर हिँड्दा चाहिँ केही समय म अलि टाढै बसेँ, त्यति बेला चाहिँ छ नि।
हो,
अब त्यो त कति होला नि होला नि, किन नहुने।
भनेको आमासँगै बस्दा बस्दै तपाईँ आमा बाबालाई छोडेर तपाईँ काठमाडौँ आउँदाखेरिको क्षण के भनेर पठाउनु भएको थियो आमाले, याद छ?
काठमाडौँ कहाँ आमाले पठाएर म त्यसै भागेको हुँ त।
भागेको हो? ए
मम्मी ड्याडीले त अब कलाकार हुने होइन भन्ने जस्तो गर्नुभएको थियो त्यति बेला। मलाई गीत सङ्गीतको नसा लागिसकेको थियो, म गायिका हुनैपर्छ अनि यस्तो नसा लाग्ने कि त्यो कुरै नगरौँ। छन् त्यस्ता बाबा आमाबाट धेरै टाढा भइएछ, धेरै छन् त्यस्ता कुरा।
किन रुनु भएको थियो त्यति बेला चाहिँ?
अब कहिले त आफू एक्लो महसुस भएर पनि रोइन्छ होइन, अब कति कुराहरू भनेको जस्तो हुँदैनन्। अब एउटा केही गर्छु भने घर छोडेर हिँडेपछि त अब उतार चढाव दुःख सुख त आइ नै हाल्छ।
दिनमा भन्दा रातमा एक्लै बसेर रुन आनन्द लाग्छ कि? तपाईँ चाहिँ कतिको रुनुहुन्छ?
रुन्छु बेला बेलामा, रोइरहेको हुन्छ, रुन्छु रुन त।
के कुराले चाहिँ धेरै अलि अलि छिटो भावुक बनाउँछ तपाईँलाई?
मलाई भावुक म जस्तो कुरामा नि हुन्छु, तर मान्छेको अगाडि भावुक हुँदिनँ कि म, देखाउन्न।
आँसु देखाउनुहुन्न?
बरु म रुनै परे पनि ढोका लाएर रुन्छु एक्लै। अनि तर म यस्तो मान्छेको अगाडि रुन्छु कि मैले जसलाई बढी माया गर्छु नि, जसलाई विश्वास गर्छु, जसलाई अथाह माया गर्छु नि, त्यसको अगाडि फेरि रुन्छु। अनि उसले सानो सानो कुरा मन दुखाइदियो भने, सानो कुराहरू नबुझ्यो भने उसको अगाडि रुन्छु। अनि नत्र भने एक्लै हो।
तपाईँको साथी छन् कि छैनन्?
साथी कस्तो साथी?
एकदमै मिल्ने साथी हुन्छ नि, कतिको बनाउन मन लाग्छ अथवा हुनुहुन्छ कि हुनुहुन्न साथी चाहिँ?
मेरो यस्तो छ, म एकदमै ऊ छु मान्छे, फ्याङ्लो के भन्छ त्यसलाई, फरासिलो फ्याङ्लो के भन्छ होइन, गाउँमा फ्याङ्लो भन्छ त्यसलाई गाउँतिर।
फ्याङ्लो भनिन्छ।
यस्तो छ, अब तपाईँ र म मजाले गफ गर्न पाइयो, टाइम भयो भने नि दुःख सुख सेयर गरिहाल्छु म, नगर्ने होइन। छिट्टो मेरो एकदम कमजोरी भनेको अरूलाई एकदमै छिटो विश्वास गर्नु, मेरो नराम्रो कमजोरी, विश्वास गरिहाल्ने, उसलाई कुन कुरा भन्ने हुने हो, कुन कुरा भन्न नहुने हो थाहा नहुने, मिठो बोल्दैছি अनि कसैको दुःख देख्नै नसक्ने। अनि साथी भनेर म आफै अल्छी छु साथी बनाउन। किन अल्छी छु भने मलाई कस्तो लाग्छ भने साथीभाइ बनायो, आज यहाँ जाऊँ न, यो खाऊँ न, यसो गरौँ न, यो किनौँ न, यता जाऊँ न भन्ने हुन्छ। मेरो त्यो मैले बच्चा उमेरमा त मैले त्यस्तो साथीभाइ बनाएर खेलेर रमाएर हिँड्ने अवस्थामा त मेरो त्यो भएन। अनि आज चाहिँ अब अहिले आएर नि अब मलाई काम छ, निरन्तर कामलाई टाइम चाहिँ मैले फुल दिन्छु, मेरो कामलाई चाहिँ म कहिले अल्छी गर्दिनँ। साथीभाइ भेटघाट आज यता जाऊँ यस्तो जाऊँ भने त्यो बिना काम चाहिँ म नहिँड्ने कि, साथीभाइ बनाएपछि त त्यही अनुसार चल्नु पऱ्यो। तपाईँलाई मैले साथी बनाएँ, ल न आशाजी आज यो ठाउँमा जाउँ यसो गरौँ भनेपछि म तँ जानु पऱ्यो, के काम हुन्छ कस्तो हुन्छ, नजाँदा साथीको मन दुख्छ होइन। फेरि त्यस्तो साथी पनि हुन्न कि अहिले, एकतिर एउटा यता कुरा गरौँ पछाडि अर्को कुरा गर्ने हुन्छ। साथीको मामलामा चाहिँ म एकदम टाढै बस्छु। त्यस्तो मलाई अरूको साथी देख्दा मलाई डाहापन लाग्छ कहिले कसो मेरो नि यस्तै भइदियो हुन्थ्यो भने फेरि त्यो कमजोरी मेरो हो कि, त्यो साथीलाई टाइम दिन नसक्नु, साथी नबनाउनु, त्यो फेरि मेरो कमजोरी।
हो, एकदमै। साथीबाट कहिले विश्वासघात चाहिँ भएको छ कि छैन? कोही साथीहरू अब जस्तो तपाईँले आफ्नो पर्सनल कुराहरू सेयर गर्दै गर्दा होइन, तपाईँले एकदमै धेरै अघि भन्नुभयो नि, म एकदमै छिटो कुराहरू सेयर गरिहाल्छु भन्दै गर्दा चाहिँ तिनै कुराहरूलाई लिएर कसैले फाइदा उठाएका साथीहरू चाहिँ छन् कि छैनन् र कतिको पाउनुभयो, पाउनुहुन्छ अझै पनि?
यस्तो छ कि तपाईँको साथी त त्यस्तो डिक्ली, मेरो गीत सङ्गीतले जुराएको दुईजना दिदी हुनुहुन्छ, उहाँहरूको एउटा आमाको माया छ मप्रति, उहाँहरूप्रति मेरो, अनि उहाँहरू दिदी हो, अथाह माया गर्नुहुन्छ। मैले राम्रो लगाइदिएँ, राम्रो खाइदिएँ, कमला दिदी र सबु दिदी हुनुहुन्छ कि उहाँ दुईजना दिदी माया गर्नुहुन्छ।
ए
तर मैले चाहिँ त्यस्तो धेरै साथी बनाएको, मेरो गायिका सुमन थापा मगर हुनुहुन्छ, सम्झिरहनुहुन्छ, तर हामी ठ्याक्कै भेट भयो भने दुःख सुख दुईजनाकै सेयर हुन्छ।
ए
उनी राम्रो मान्छे छन्, त्यस्तो नराम्रो, तर मैले उनी यही फिल्डमा छन्, म नि यही फिल्डमा छु, तर हाम्रो त्यस्तो धेरै भेटघाट पनि त्यस्तो धेरै उ पनि हुँदैन हुन त। जस भेट भयो बेला ल आज कता हो भेटौँ भन्ने ज्ञान कुनै अलिअलि कुरा हुन्छ त्यस्तो, तर साथीलाई त्यस्तो सेयर गरेर त्यस्तो भयङ्कर त्यस्तो नराम्रो भएको त्यस्तो चाहिँ छैन।
छैन है।
तर जसलाई पनि त्यो आफ्नो कमजोरी भनेपछि त त्यसले त अठाइहाल्छ, त्यसलाई हतियार बनाइहाल्छ।
हो एकदमै। बालापन चाहिँ तपाईँले त्यति महसुस गर्न पाउनु भएन?
यस्तो भयो कि अब सबै म त कस्तो, म बच्चैबाट धेरै जिम्मेवारी घरको, अब भाइ बहिनी साना, दिदी अब ठुलो एउटा बिहे भएर गइहाल्यो, बाबा इन्डिया मम्मी यतै, म त त्यस्तो अनुभव बटुल्न पाइनँ। बरु अहिले अहिले चाहिँ बरु ए राम्रो लाउनुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ भन्ने अहिले भएको छ। पहिला त टिनेज उमेर बच्चापनामा खै त्यो ती दिनहरू कसरी गयो नि थाहा पाउन, दुःखै दुःखले गयो गाउँमा हुँदा। अब त्यही त हो, गाउँघरमा घाँस दाउरा उकाली ओह्रालो कुटो कोदालो भयो। अब बजार आसी अब यसो गर्दैन होइन, म गायिका हुनुपर्छ कहाँ भन्ने, अनि कामलाई दौडिने।
बाबा विदेशमा हुँदै गर्दा चाहिँ बाबाको अभावले कतिको सताउँथ्यो?
खै हामीलाई त म त बुझ्ने भएदेखि बाबा इन्डियाको इन्डिया हो, त्यस्तो अभाव पनि त्यस्तो पनि मैले त त्यो कुनै केही महसुसै गर्न पाएन। तर दसैँतिर घर जाँदा सबैजना हुँदा रमाइलो लाग्छ। मम्मीकै काखापल्ट हुर्केँ, मम्मीले नै जति जे गर्नु गर्नुभयो है। बाबाको त्यस्तो अभाव खड्केको पनि छैन, त्यस्तो हो कि त्यो पहिल्यैबाट उतै उतै भइदिएर कि त्यो महसुसै गर्न पाइएन।
कुन रूपमा लिनुहुन्छ बाबा मम्मीलाई चाहिँ?
बाबा आमा त भगवान् हो नि, कति निस्वार्थ माया हुन्छ, कस्तो हुन्छ हेर्नु न, बाबा आमालाई त अरूमा तुलना गर्नै पनि मिल्दैन कि, साथीभाइ जोसुकै होस् बाबा आमाको जस्तो माया कसको होला। बाबा आमा एउटा जिउँदो भगवान् हो।
कहिलेकाहीँ हुन त आफ्नो पीडाहरू बाबा आमालाई देखायो भने बाबा आमालाई एकदमै पिर हुन्छ, त्यो भएर पनि देखाउन मन लाग्दैन। तर पनि कहिलेकाहीँ आफूलाई एकदमै धेरै गाह्रो भएको सिचुएसनमा चाहिँ त्यो आमाको काखलाई चाहिँ एकचोटि झम्टेर गएर रुन पाए पनि हुन्थ्यो, अथवा आमासँग यो पीडाहरू ओकल्न पाए पनि हुन्थ्यो नि भन्ने चाहिँ हुँदैन?
त्यो त हुन्छ। म जब जब आफूलाई लो फिल गर्छु, मेरो त आमै हो, मेरो हिम्मत हौसला हरेक कुरा मेरो आमा हो। मलाई कोही पनि चाहिँदैन, मेरो आमै भएर नि मलाई साथीभाइ नचाहिने होला कि त्यस्तो लाग्छ। म त जब आफू कमजोर हुन्छु अनि सेयर गर्ने कुरा फेरि बहिनी पनि छ मेरो, कान्छी बहिनी, उसँग नि कुरा सेयर हुन्छ। मेरो त हरेक कुरा मेरो आमा हो कि, मैले त सबै कुरा मेरो सेयर गर्ने भनेकै आमा हो। जब मलाई गाह्रो हुन्छ नि आमाको काखमा बसी चाहिँ म उस्तै परे, म कुनै कुराबाट एकदम टायर हुन्छ नि त्यति बेला चाहिँ सर्लकै आमा हठाम गएर बसेपछि चट्टै सकियो त्यो औषधि नि त्यही हो, बिर्सिन्छ कि त्यो के हुन्छ हुन्छ एक खालको हिम्मत हौसला खै छुट्टै ऊर्जा आउँछ कि।
औषधि नै आमा। आमा भइसकेपछि हारेको हिम्मत पनि एक जितिन्छ।
आमा भइसकेपछि त हारेको नि जितिन्छ आमाको काखमा बसी, त्यस्तो हो।
अब त बिहे गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू गर्नुहुन्न बाबु मम्मीले?
यस्तो छ, मेरो बाबाले चाहिँ अलिकति मम्मीलाई उता प्रेसर दिनुहुन्छ, तर मेरो मम्मी बुझ्ने हुनुहुन्छ कि, अनि मनमा त हुँदो हो जति नि छ, प्रेसर भनेर त्यस्तो तिमीले गर्नै पर्छ ल गरिहाल चाहिँ भन्नुहुन्न, तर भित्रभित्र उहाँहरूको मनमा चाहिँ छ, तर बाहिर चाहिँ मलाई त्यस्तो देखावटी गर्नुहुन्न। बाबाले चाहिँ अलिअलि देखाउनुहुन्छ, अनि मम्मीले चाहिँ अब त्यो बाबाले भनेर हो नभनेर मलाई थाहा छैन होइन, बाबाले यस्तो भन्नुभएको थियो, कति पिर गर्नुहुन्छ ह्यान त्यान भन्नुहुन्छ, अनि मैले उदाहरण दिन्छु,
गर्नुपर्छ, सिधै भन्न नसकेर
त्यो हो कि जस्तो लाग्छ,
त्यो पनि हुनसक्छ।
उदाहरण दिन्छु, खै फलानु बिहे भयो के भयो त, अर्कोले बिहे गरेर के भयो त, भोलि मैले बिहे गरेर एउटा बच्चा च्यापेर पहिले कुटेर पिटेर माइत आएर बस्नु पऱ्यो भने त्यो तपाईँलाई खुसी लाग्छ त्यो? म ठिक छ त, म कमाएको छु, खाएको छु, हिँडेको छु, रमाइलो छ, भाइ बहिनी साथमा छन्, तपाईँहरू हुनुहुन्छ होइन, किन डराउनु भएको भन्छु।
भन्नु परिहाल्यो, तर उमेर भएपछि त बिहे गर्नु परिहाल्छ होइन?
बिहे चाहिँ गर्नुपर्ने रहेछ।
कस्तो चाहिँ श्रीमान डिजर्भ गर्छु होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त एलिनाजी जीवनसाथी चाहिँ यस्तो होस् कि, मैले अघि नै भनिसकेँ होइन, मान्छेले राम्रो देशमा सेटल भएको हेर्छन् कि होइन। म चाहने भने म जुन देशमा सेटल भएको पनि मैले दिमाग गुमाउनु पऱ्यो, तर मलाई अहिले पछिल्लो पिरियडमा मेरो बहिनीले भने याद आउँछ कि म कामलाई ध्यान दिएर हिँड्ने, अब फेरि केटी मान्छे केटा मान्छेसँग छिल्लिएर आफूले पर्पज राखेर ए हजुर त कस्तो ह्यान्डसम मलाई मन पर्यो भन्नु पनि भएन होइन।
राम्रो लुक्स।
अनि मैले बहिनीलाई भने के भने कस्तो होला भने कि यसो बिहे गरौँ भने नि मन खाने जस्तो केटा, अब आफ्नै खालको केटाहरू यसो धेरै पनि देखिने के हो भने। अनि बहिनीले के भन्छ, तपाईँले अस्ति नगरेर हो कि दिदी, तपाईँले मतलब नगरेर हेर्नु न हाम्रो अब बिहे गर्न त जति जे भने आफ्नै कास्ट सबै कुरो हेर्नु पऱ्यो नि त।
हो।
अनि हाम्रो खासको केटाहरू पनि कति राम्रो राम्रो छ, तपाईँले मतलब नगरेर नि दिदी भने त्यसले होइन मलाई। मेरो बहिनी पढे लेखेकी छ, एकदम बुद्धिमानी छ, उमेर टिनेजको भए पनि परिपक्वता छ मेरो बहिनी।
ए
त्यसो भने यसले के भन्छ हो त भनेर यसो हेरेको यसो गरेको त्यस्तो मान्छेहरू रहेछन्। तर
प्रेमले चाहिँ कहिले रुवाएको छ कि छैन त तपाईँलाई?
मलाई त्यस्तो चाहिँ छैन।
कहिलेकाहीँ प्रेमले पनि रोएका पलहरू हुन्छन् नि त, चुर्लु म प्रेममा डुबेर।
प्रेम यस्तो रहेछ के, प्रेम पनि धेरै थरीका हुँदो रहेछन् कि, हामी देखिया छ नि त।
एकदम।
तपाईँको कोही अब सँगै रिलेसनमै बसेर सँगै होइन रुम सेयर गरेर बसेको प्रेम पनि छन्। अब कोही टाढै बसेर पनि हुन्छ नि, फोनै फोनको भरमा पनि उसलाई कुरेर होइन उसको मायामा डुबेका पनि प्रेम छन्। तर अलिअलि फोनको प्रेम चाहिँ हल्का हल्का थियो मेरो। फोन प्रेम के भन्छ, फोन लभ।
फोनको प्रेम चाहिँ थियो। ओके, उहाँको बिहे भयो?
म मलाई धेरै नसोधे म्या भन्दा हल्का हल्का त्यो तपाईँलाई मैले पछि भनौँ ल, अब नभए अहिले भनौँ ल।
ठिक छ, खोल्न लाउँछु नि अहिले फेरि म त।
त्यस्तो हुन्छ होइन, यस्तो हुन्छ, यस्तो हो किन मुख लुकाउनु पऱ्यो किन डराउनु पऱ्यो र? यस्तो हो कि अब हरेक केटाकेटीको एउटा उमेर बेला भएपछि के हुन्छ भने अब आफूलाई सुहाउने आफूलाई मिल्ने एउटा केटा हो, यसो के छ त, उसले पछि लासी यसमा बोलामा त भोलि के हुन्छ त भन्ने त सबैको हुन्छ। म बोल्न पाउँछु सबैसँग, सबैसँग भन्नाले फेरि उहाँहरूको त्यो उहाँहरूलाई झुटो आश्वासन देखाएर उहाँहरूको मनमा असर पुग्ने गरेर मैले त्यो खेल चाहिँ खेल्न हुन्न कि, किनभने मैले विचार गर्न त पाएँ नि त। यसो एक दुईजना चाहिँ के छ हजुर हाई हेलो गरेर त उहाँहरूले फलो गर्नुहुन्छ नि, उहाँहरूलाई मनपर्छ भने ठिक छ त, मेरो घरमा गएर मागेर विवाह गर्न सक्नुहुन्छ। त त्यस्तो अर्को मनसँग चाहिँ कहिल्यै पनि खेल्न हुँदैन, मलाई त्यस्तो लाग्छ।
एकदम।
विश्वास टुटाउनु हुँदैन। त्यही भएर मलाई फोनमै बोल्न पनि डर लाग्छ आजभोलि।
ओके, अब यो कुराकानीहरू गर्दै गर्दा कहिलेकाहीँ अलिकति रमाइलो पनि गर्नु मन लाग्यो कि मलाई चाहिँ। हुन त यस्तो गेमहरू त त्यति धेरै खेलाएको त छैन मैले, तर पनि अलिकति इन्टरटेन पनि त हुनसक्छ होइन, गेम पनि छ होइन।
हजुर, गेम पनि छ।
यहाँ 5वटा चिट छ कपभित्र, तपाईँले एउटा चिट निकालेर पढेर सुनाइदिनुहोस् र त्यो चिटमा जे छ तपाईँले गर्नै पर्छ, गर्दिनँ भन्न पाइँदैन, त्यही आउँछ है फेरि क्यामेरामा।
ओहो, यहाँ छ, यी पाँचवटै गर्नु पर्ने हो कि एउटा मात्रै?
होइन नि, सब 5वटा चिटमा जे जे छ, जे जे लेख्नु भएको छ त्यो तपाईँले भन्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
ओ my God, के हो त त्यस्तो? के छ त अब? ओहो, हेरौँ है त।
ल ल पढेर पनि सुनाइदिनु है त।
ओके, राजु परियार, बद्री पङ्गेनी र पशुपति शर्मा तीनजनामा कसलाई रोज्नुहुन्छ? ओ my God,
अब राजु परियार दाईसँग भर्खरै गीत गर्नुभएको छ होइन,
पास भन्न मिल्छ मिल्दैन के छ त्यसमा?
मिल्दैन, त्यो चाहिँ मिल्दैन है।
मैले कसरी छुट्याउँ त नि? म त सबैलाई सम्मान माया गर्ने मान्छे, सबै अग्रज दाईहरू समग्रमा सबै मनपर्छ मलाई।
सबैजना हामीलाई पनि मनपर्छ, तर एकजना चाहिँ हुन्छ नि त।
त्यस्तो प्लिज यो त हुन्न होला यार,
होइन हुन्छ, एउटा छानिदिनु न, भनिदिनुहोस्। अब राजु परियार दाई उत्तिकै अग्रज हुनुहुन्छ, स्वर सम्राट बद्री पङ्गेनी दाई उत्तिकै अग्रज हुनुहुन्छ, पशुपति शर्मा दाई उत्तिकै अग्रज हुनुहुन्छ होइन। अब राजु परियार दाईसँग अस्ति भर्खर काम गर्नुभएको छ, बद्री दाईसँग र पशुपति दाईसँग त काम गर्ने
छैन छैन दाईहरूसँग मैले लो न दाई मलाई हजुरसँग आउने साह्रै रहर छ भनेको छु भन्न चाहिँ समग्रमा सबै दाईहरू मेरो लागि उत्तिकै हुनुहुन्छ।
छैन है।
तर ठिक छ, अहिलेको लागि लोकदोहोरीको एउटा उपनामै राजु परियार भनेपछि सबैको बच्चादेखि सबै दाई उत्तिकै हुनुहुन्छ, तर राजु दाई रोजेला।
ओके ठिक छ, पास हुनुभयो है। पानी खानु न, पानी छ।
होइन ठिक छ, होइन त्यति धेरै हो, सबै दाईहरूलाई म सबैले सम्मान उस्तै छ मेरो, पानी त खानै पर्दैन।
ठिक छ। अब अर्को
ए फेरि अर्को पनि छ नि है, के हो यो त? मलाई त गाली खुवाउनुहुन्छ के हो तपाईँहरूलाई त?
कहाँ गाली खुवाउनु, यो एउटा गेम हो, यसलाई गेमको रूपमा लिनुहुन्छ।
छत्तेरिका। एकदमै धेरै रिस उठेको मान्छेको नाम भन्नुहोस्।
ल नकराउनु।
आशा बिसी।
आफूसँग चाहिँ किन ल पाइयो रिजन, तपाईँलाई आफैसँग किन यति धेरै रिस उठ्छ, किन मन पर्दैन
रिस त एउटा मान्छेसँग डेन्जर रिस उठ्थ्यो, तर मलाई त भन्न मिल्दैन।
भनिदिनुहोस् न। हे भनिदिनुहोस्, केही हुन्न।
मलाई मैदेखि रिस उठ्छ बेला बेलामा।
किन?
कहिले कसो हुन्छ नि, कहिले सोचेको केही हुँदैन केही हुँदैन, त आफूले गर्न नसकेर यस्तो भएको भनेर आफूलाई आफूलाई टाउको हान्न मन लाग्छ कि। पास।
एकदमै मन नपर्ने रिस उठेको मान्छे छ एकजना भन्नुभएको थियो,
तर भन्दिनँ, भन्नु न, होइन मै हो।
भनिदिनु न।
अब अर्को ल,
यहाँ मिलाउनु भयो है, कस्तो सजिलो दिनुभयो कि।
कति धेरै हो त नि, अझै छ छवटा, टोटल छवटा रहेछ।
कहाँ छवटा रहेछ, ल ठिक छ।
म आफैले देखेर आफूलाई रिस उठ्छ बेला बेला, अरूलाई अलि छिट्टो विश्वास गर्छु।
त्यो सबैलाई हुन्छ।
छ्यात्तेरिका तपाईँलाई मन नपर्ने गायिका अरे,
मन नपर्ने
म आफूलाई मन पर्दैन कि,
ल त्यो चाहिँ होइन, यस्तो तपाईँले हेर्नु है, यस्तो भयो त्यो पाइँदैन।
किनभने हेर्नु न, सुन्नु न, यता सुन पहिले, यसको त कुरा त सुन्नु न।
सुन्नु न है, हजुरले रिस कोसँग उठ्छ, मसँग रिस उठ्छ भनिसक्नु भएको छ तपाईँले।
म एलिनालाई देखाउँछु है अब एकछिनमा चाहिँ, सुनिसक्नु मेरो कुरा।
ल पाइयो।
किनभने के यत्रो 10-11 वर्ष भएर 12 पुरा लाग्यो नि त। अनि मैले आफूले के अरे नै भनौँ न अल्छी गरेको होला होइन, म अल्छी भएर त होला नि त। केही कुरा पनि सोचे जस्तो भएको छ त? भएको छैन नि त। कुनै एउटा राम्रो गीत गाएको छु त मैले, कुनै एउटा राम्रो गीत खै त नि दर्शकहरूले मन पराइदिनु भएको होइन।
गाउनु भएको छ त अस्ति भर्खरै त्यत्रो गीत आयो त।
अनि मलाई के लाग्छ भने तेरो कमी कमजोरी हो त, किन यस्तो अल्छी भएको त, गर्नु पर्दैन भन्छु कि। म आफूलाई मन पर्दैन, त राम्रो भएको भए त म आफूलाई क्वेसन गर्छु कि त राम्रो भएको भए त सबैको मनमा बस्थ्यो, सबै सर्जकहरूले तँलाई वा यो केटीको आवाज मिठो छ भनेर राम्रो राम्रो सिर्जना दिनुहुन्थ्यो भनेर त्यो चाहिँ हुन्छ।
मनिष
अनि म राम्रै गायिका होइन कि, पास
यस्तो मजाले मिलाउनु भयो नि, ठिक छ।
हो कि होइन भन्नु न, तर म राम्रो गायिका हो त। अनि हो, म राम्रो गायिका हो होइन नि, म राम्रो गायिका भए अब के अब अर्को हेर्न पायो।
तपाईँ एकदम राम्रो गायिका हो नि, तपाईँको आवाजको म फ्यान हो। पाइयो, मजाले पाइयो।
आइया, पहिलो प्रेमीको नाम के हो रे?
के हो, म यो भन्न पाइँदैन है।
तर मैले चाहिँ भन्न पाएँ नि त, म भन्छु मेरो पहिलो प्रेम, दोस्रो प्रेम, अन्तिम प्रेम भने पनि जुन दिन म मेरो सिउँदो जसले भरेर मलाई लानुहुन्छ नि, मेरो फर्स्ट सेकेन्ड लास्ट सबै सुरुबाट अन्त्यसम्म मेरो प्रेम उहीँ भयो। म त विवाह भएर आएपछि तपाईँलाई उहाँसँगै यसरी राखेर मेरो पहिलो प्रेम, दोस्रो प्रेम जे भने नि, किनभने मैले हिजो कसैलाई प्रेम गरेको थिएँ होला त, त्यही हुन्थ्यो त मेरो साँचो प्रेम भइदिएको भए, यदि उसले मलाई माया गरिदिएको भए, साँचो प्रेम गरेको भए होइन, उही नै हुन्थ्यो त मेरो शिर छुन्थ्यो होला होइन, जिन्दगीभरलाई मलाई उसको सहारा बनाउँथ्यो होला, ऊ मेरो सहारा हुन्थ्यो होला होइन। सायद ऊ मेरो प्रेम हुन्थ्यो भने त उसले मलाई पीडा दिएर त जान्थेन होला नि। कसरी अनि कसरी त्यो प्रेम हुन्छ त?
प्रेमले
अनि मेरो जसले मेरो सिउँदो भर्छ नि होइन, जुन दिन तपाईँले देख्नुहुन्छ आशा बिसीको पहिलो दोस्रो प्रेम यही नै हो भनेर तपाईँले त्यति बेला चिन्नुहोस्। जुन दिन जसले मेरो सिउँदो छुन्छ अनि उहीँ नै हो मेरो पहिलो दोस्रो जे भने अन्तिम सबै।
पहिलो प्रेम र अन्तिम। ए यस्तो मजाले तपाईँ त प्रिपेयर भएर आउनु भएको थियो क्या
होइन नाइ, मलाई यो म अहिलेसम्म यस्तो इन्टरभ्यूमा छैन, हेर्नुहोस् अहिलेसम्म देख्नु भएको छ, मेरो कमै मात्र छ, म मिडियादेखि भाग्ने नै हो फेरि।
हो? कमै छ, कमै छ। त्यो पनि सोध्छु किन भाग्नुहुन्छ, पहिला हामी गेम पहिला सकौँ।
हो कि होइन भन्नुहोस् न।
मिडियासँग
प्रेम त्यो हो जसले मन छुन्छ जीवनभर।
यसको मतलब जस हजुरलाई कसैले रुवाएको छ प्रेममा।
म रुँदै रुन्न, कसैलाई यो जिन्दगीको साथी ठिक छ भन्ने भएर हाँसी बोले पनि उसले छोडेको रुँदै त्यो मेरो थिँदै थिएन। म उसलाई सम्झेर जिन्दगीमा रुँदै रुन्न, रुँदैमा म देख्छु साथीभाइ हुन्छ नि मेरो नि तपाईँको त्यो। म चाहिँ फेरि कस्तो मान्छे मैले भने नि त्यस्तो डिक्ली साथीभाइ त्यस्तो होइन, एकछिन तपाईँलाई भेटे पनि म दुःख सुख सेयर गर्ने मान्छे हो होइन, त्यसमा पर्छ त्यो मेरो कमी कमजोरी भनौँ अथवा मेरो कमजोरी नै होला सायद। देख्छु कि मैले तपाईँको विवाह भएर मेरो फेरि कुरा कस्तो मान्छेसँग मिल्छ थाहा छ, म आफू जस्तो केटी मान्छे साथी नै हुन्न मेरो, केही कुरै मिल्दैन कि। म बच्चैबाट बुढाबुढी टाइपको एकदमै मेरो सोच विचार बरु हुन्छ नि रिसाउनु होला एक दुईवटा बच्चा भएर व्यवहारिक उहाँहरूसँग मेरो कस्तो कुरा मिल्छ। मेरो साथी बरु उहाँ एकदमै हुनुहुन्छ, एक दुईवटा बच्चा पाउनु भएको भनौँ न, उहाँहरूसँग चाहिँ मेरो बेसरी कुरा मिल्छ कि हरेक कुराहरू केही कुराहरू सिक्न पाइन्छ। अनि मलाई आउँछ याद, म अचम्म लाग्छ तपाईँको यसरी खाँदा बस्दा गर्दा बच्चा छ बुढो त्यस्तो अथाह माया गर्ने श्रीमान हुँदा पनि फुपू मायालाई सम्झेको नि याद छ मलाई।
हो, त्यो चाहिँ एक्ज्याक्टली
म के भन्छ जिन्दगीमा सम्झिने होइन, त्यो कोही पनि होइन, केही पनि होइन, बरु बाटो हिँड्नु बटुवाको दुःख सुख साथ दिने, त्यो पछि फर्केर हेर्ने नै होइन भन्छु म चाहिँ।
हो।
कस्तो लाग्छ? अब अर्को पढौँ,
ओके, मिठो कुरा आयो।
अर्को हेरेछु हो नि त। रुँदै साथीलाई प्र्याङ्क कल गर्नुहोस्।
प्र्याङ्कल प्र्याङ्कल अब है ल गर्नुहोस्, के भनेर गर्नुहुन्छ गर्नुहोस्, तर यो चाहिँ गर्नै पर्छ, तपाईँले गर्दिनँ भनेर पाउनुहुन्न। कसलाई गर्नुहुन्छ? सुमन थापा दिदीलाई गरिदिनुहोस्।
रुँदै त भन्न चाहिँ हुन्छ, के चाहिँ भन्ने होला, रुँदै चाहिँ के भन्ने, केही दुःख देखाउनु पऱ्यो कि के चाहिँ भन्ने त त्यसमा भन्ने कुरो कि चाहिँ उसले नराम्रो कुराहरू केही गर्यो भन्दा त्यो हुन्थ्यो।
हुन्छ नि त्यसमा
अब रो र त्यसलाई के भन्ने त, म अब यहाँ एक्सिडेन्ट भयो यो भयो कि अनि के त अनि
एक्सिडेन्ट त्यो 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 हुन्छ नि, त्यो एक्सिडेन्ट भनेको चाहिँ एकदमै अरूलाई पनि तनाव दिनु, त्यो कुराले चाहिँ एकदमै टेन्सन हुन्छ होइन।
केही त दुःख देखाउनु पर्यो, के चाहिँ भन्ने त अब
त्यो भन्दा पनि के गर्दा चाहिँ ठिक होला त? सुमन दिदीलाई गरौँ है।
रुँदै अब भन्नुभएको छ, रुँदै त अब भन्ने चाहिँ के चाहिँ होइन तिमीले मलाई यस्तो भनेछौ, यहाँ त्यहाँ तिमी यस्तो मान्छे रहेछौ भन्न चाहिँ पाइयो, त्यो अलग छ।
अँ पाइयो। अँ
रुँदै त अनि के भन्ने त, त्यही त हो नि दुःख देखाउनु भएपछि त।
भनिदिनुहोस् अब कसरी टास्क पुरा गर्नुहुन्छ गर्नुहोस्। नाइ भन्न पाउनुहुन्न अघिसम्म त। अब म मेरो मलाई मैसँग रिस उठ्छ भन्नुभयो, म मन नपर्ने गायिका मै हो भन्नुभयो होइन।
होइन यस्तो छ, मैले गर्छु तर त्यो कसरी रोएर चाहिँ के चाहिँ दुःख देखाउनु त।
अँ देखाइदिनु न।
सुमनलाई मेरो सबै थाहा छ। अब यसको बोयफ्रेन्ड थियो, यसको अब
मैले तिमीलाई यस्तो विश्वास गरेको थिएँ, तिमीले मलाई यस्तो विश्वासघात गरेछौ, मेरो यस्तो कुरा काटेछौ।
त्यो चाहिँ भन्न पाइयो यसो।
अँ पाइयो। आज सुमन दिदीको रियाक्सन, मैले त्यस्तै मैले त्यस्तो भनेकै छैन कि नानी, कसलाई भन्यो होला र भाइ।
ल है त, लाउड स्पिकर लाउनु पऱ्यो।
ल लाउनै पर्यो, सुनाउनु पर्यो, रुन पर्यो, रुँदै तिमीलाई मैले यत्रो विश्वास गरेको थिएँ।
रुन चाहिँ भएन, रुँदै त
नभन्नु है, प्र्याङ्क गरेको नभन्नु है, पछि भनौँ ल।
तर कहाँ बिजी छ, फोन उठ्ने हो कि होइन,
एकछिन चाहिँ तनाव दिउँ न, के भन्ने हो यसो भन्ने,
फोन उठ्ला जस्तो मानेको छैन।
अरू पनि त होलान्। दिदी, तपाईँको दिदी जो अघि कुरा गर्नुभएको थियो नि, त्यो दिदीहरू हुनुहुन्छ, मलाई एकदमै धेरै माया गर्नु। उठेन, हेत्तेरिका, ब्याड लक।
दिदीहरू पनि बिजी हुनुहुन्छ, मेरो त यस्तो छ कि
ट्राई गरौँ न, हेत्तेरिका।
अब एउटा बहिनी छ अनि ऊ चाहिँ बिचरा उसलाई थाहा छ म आज के छ डियर, कता हो?
हेलो, म यतै छु, नजिक नजिकतिर। कहाँ हो तिमी?
म नि यतै छु। के छ, बोल्न पाइन्छ?
बोल्न पाइन्छ भन न माया।
कतिको बिजी हो त नि?
छैन भन न।
के भन्नु त भाइ, तिमी यस्तो तर्किनुको कारण त तिमी त अनि के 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 बोल्दै हिँड्ने रहेछौ, कस्तो मन दुखो मलाई त, छ्या
के रे?
कस्तो मन दुखो, कस्तो रुन मन लाग्यो। अनि तिमी के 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 भन्दै हिँड्ने मेरो बारेमा, त्यस्तो सोचेकै थिएन कि मैले तिमीलाई।
कसले? मैले
अनि
कहाँ कोसित के भनेर भन्नु न।
भाइ भाइ कस्तो रुन मन लाग्छ मलाई त, लास्टै छ के भन्ने अब
नकरा मैले कोसँग के भने भन्न न। नचाहिने म तेरो कुरा गर्दिनँ, नराम्रो गर्ने कि मैले जिन्दगीमा गरेको छैन काहीँ पनि कोसित नि।
म त।
हेलो,
मेरो रुममा भेट्न आऊ यार, तेरो कुरा सुन्ने भयो। म त कस्तो रुन मात्रै सकेको छैन, म रोरै बसेको छु। ठिक छ, तिमीले नि यस्तो कुरा गर्दो रहेछौ।
हेर न के भन्यो होला मैले, कहाँ थियो भन त, म भर्खर भेट्न आएँ।
भयो, म त तिमीलाई मात्रै सोचेको थिएँ साथी हुन त तिम्रो त साथीहरू धेरै हुनुहुन्छ, तर मैले चाहिँ तिमीलाई यति मनैदेखि विश्वास गरेको छु। ठिक छ, केही छैन,
भन न, मैले कहाँ अहिलेसम्म मैले कोसँग तिम्रो कुरा गरेँ के
गर्यो गर्यो भयो, पछि थाहा पाइहाल्छौ नि, तिमीलाई भन्छ त त्यही मान्छेले।
भन न प्लिज।
भयो, तिमीलाई चाहिँ यति विश्वास गरेको थिएँ मैले, तर यस्तो नराम्रो भन्दै हिँड्ने रहेछौ।
मलाई थाहा छैन नि कसम ल, मेरो आमा कसम ल, म तेरो बारेमा कोहीसँग नराम्रो कुरा गरेको छु त।
ल धेरै कुरा गरिनँ, ठिक छ, कुनै दिन भेट भएछ नि भनौँला के माया।
त्यस्तो मनमा त्यस्तो नभन न, त्यसरी मनमा नराख न। भर्खरै यहाँ एकजना हाम्रो सामन्त दाईसँग बसेर मैले खाइरहेको थिएँ, तिम्रै बारे भर्खर आशाले कस्तो राम्रो गीत निकाल्न कति राम्रो भयो भनेर नराम्रो कुरा गरेको मैले नि।
ल ठिक छ, म धेरै बोलिनँ, भेटेर कुरा गरौँ ल। तिमी नै यस्तै रहेछौ, बुझेँ, केही छैन।
ए मैले कोसँग के भने के भन न त, त्यस्तो त दोधारी कुरा त गर्नुहुन्न कि।
अब मान्छेले राखेरै भन्नु पर्ला। ल म राखेँ है, म बोल्न पनि सकेको छैन। ल
को मान्छेसँग भने त भन न।
बिचर
बिचरा सुमन दिदी फेरि एकदमै सोझी होइन, एकदम प्योर।
एकदम माया लाग्दैछ बिचरा,
एकछिन अब तनाव हुन्छ होला दिदी, यो प्र्याङ्क हो है फेरि।
केही भएर यहाँ बिचरा माया। ए के भन्ने यार तिमीलाई, सुमन थापा गायिका है, झ्याल्नु पर्दछ।
उठाउनु भयो फर्स्टमा त उठाउनु भएको थिएन।
अलिक बिजी भएको होला बिचरा, हेर मम्मी कसम
बिचरा। अब लास्ट वान होला एउटा, के भयो सक्यो?
मेरो साथी सुमन, मैले तिमीलाई यहाँबाट प्र्याङ्क गरिरहेको छु, तर यो इन्टरभ्यू बाहिर आउट नभएसम्म भन्दिनँ पनि मैले, माइन्ड नगर। तिमीले मलाई ढुक्क, तिमीप्रति मलाई विश्वास छ, त्यही नै हाम्रो त्यस्तो केही पनि छैन। फेरि दुईजना भेट्यो नि यसो चिया कफी खाने हो, गीत सङ्गीतकै कुरा गर्ने हो, अनि त्यही नै हो, खासै त्यस्तो नै हो।
अह अह
कहिले कसो ढेँडो खाइन्छ सँगै बसेर।
सक्यो भनेको सकियो हाम्रो टास्क पनि।
सक्यो होला। ओ सरी, यहाँ छ एउटा फेरि, म त यतै मस्त भइछु नि त आमा नि।
लास्ट है यो चाहिँ।
यो लास्ट हो। अब तपाईँले अहिलेसम्म लुकाउनु भएको ठुलो भुल।
झुट
झुट, ए सरी झुट।
के छ?
मैले आँसु धेरै लुकाउँछु म, तपाईँलाई याद छ कि छैन? लाइभ दोहोरीमा पनि देखिरहनु भयो होला, शब्दले छुन्छ, मैले त्यसलाई नराम्रो भन्न खोजेको होइन, केटा होस् केटी होस् शब्द शब्दले मन छुन्छ होइन। रुँदै गाउनु भएको नि कति देख्नु भएको छ। अनि म चाहिँ गीतहरू भन्ने नि मैले यस्तो बिछोडका माया प्रेमका बढी मात्रामा गाउँछु, अनि त्यहाँ त त्यत्रो बजाउनुदेखि लिएर छोप्नेदेखि हुनुहुन्छ नि, तर मैले कहिल्यै आँसु देखाउँदिनँ। म जब जब यसरी इन्टरभ्यूमा नि यसरी कुरा गर्दै हिँड्छु, जस्तो सुकै जे छ कि बरु म ढोका लाएर एक्लै रुन्छु, फेरि त त्यस्तो मान्छेको अगाडि रुन्छु कि मैले जसलाई बढी माया गर्छु नि, मैले भनेको छु त्यस्तो मान्छे अगाडि चाहिँ म फेरि प्याट्टै आँसु झारिहाल्ने होइन। अनि त्यही हो, मैले लुकाउने भनेको एउटा आँसु। आँसु चाहिँ फेरि जस्तो परिस्थितिमा पनि म त हाँसिरहने,
हाँसिराख्नु मन लाग्छ?
हाँसिरहनु मन लाग्छ, हाँसिरहनु मन लाग्छ। बरु मलाई कहिले कसो रुममा बस्दा एक्लै भयो भने बरु टिकटकमा कहिले कसो रोएर राख्न मन लाग्छ, त्यस्तो भयो नि। अनि कहिले कसो ढोका सोका लाएर बरु ल्याम्रो, अनि त्यो मन पनि हल्का हुन्छ, त्यति बेला त्यसरी रुन्छु। मैले लुकाउने भनेकै आँसु मेरो आमाको अगाडि म जस्तो पीडामा पनि बरु म यस्तै भएको छु होला, बरु एकदमै शरीरै फालेको छु होला, तर आँसु झारेको छैन मेरो आमाको अगाडि पनि। विश्वास गर्नुहुन्छ, मैले भने नि मेरो हरेक दुःख सुख, मेरो हिम्मत हौसला सबै कुरो मेरो आमा हो। तर म यस्तै मेरो शरीरै छैन कि म त्यो स्थितिमा पनि म त्यो आमाको काखमा पुगेको छु, तर आँसु देखाएको छैन। मैले लुकाउने भनेको एउटा झुट आँसु।
ओके, छुट पनि आयो, प्र्याङ्क पनि भयो, अति नै रमाइलो पनि भयो होइन?
कस्तो कस्तो भयो, रमाइलो हो?
तपाईँलाई कस्तो लाग्यो?
कस्तो रमाइलो लाग्यो मलाई त, यस्तो थाहा थिएन अहिलेसम्म।
कहिलेकाहीँ हुन्छ नि त इन्टरटेन, रमाइलो एकदम एकदमै।
कस्तो भयो, मैले राम्रो भने कि रमाइलो राम्रो?
अब तपाईँको गीत त सुन्नै पर्छ। राजु परियार दाईसँग सहकार्य गर्नुभएको, दाई हाल युके हुनुहुन्छ, एकदमै धेरै सम्झना छ दाईलाई पनि।
दाइ हुनुहुन्छ,
कसले लान्छ र मलाई?
दाइलाई एकदम सम्झना छ। त्यसमाथि मलाई भाउजूको सपोर्ट पनि धेरै छ कि मैले नढाँटी भन्नुपर्दा दाइ भाउजूलाई नै एकदमै सम्मान छ। दाइ अहिले यति बेला युकेमा हुनुहुन्छ। दाइको सिर्जनामा दाइले मलाई यो गीत बनाउँदा के भनेर बनाउनु भएको थाहा छ? प्रोग्राममा सँगै हिँडेका थियौँ हामी, अनि त पहिला जाने गीत हो भन्दै बनाइदिनु भएको।
ए राजु दाले त्यस्तो भन्नुभएको है?
आज भने मैले, किनकि यो शब्द सुन्नु भएको छ।
फेरि राजु दाले जसलाई पनि के भन्ने थाहा छ, ज्वाइँ खोज्नु कहिले हो, ल म खोज्छु भन्ने, त खोज्ने चाहिँ होइन है फेरि।
त्यही हो, मलाई नि त्यही, तेरो बिहे कहिले हो भने अहिले उके जानु भएको छ र नि, तँलाई कतिको भयो हुन्छ भन्दा 30-40 भएको हाराहारी यहाँ पुग्छ 40 वर्ष भन्नु छ।
अँ अँ
म अनि पुग्छ दाइ, तर कानुनी रूपमा कि बुढी डिभोर्स भएको हुनु पऱ्यो, छोडपत्र केही हुनु पऱ्यो, अनि त्यो चाहिँ हुँदैन।
छोड अँ
हुन्छ दाइ, 40को हाराहारी भयो भने हुन्छ भन्छ, जिस्काउने हो दाइले जहिले नि।
ओके, दाइले सम्झिँदै दाइकै लय छ नि त।
कस्तो मिठो गीत बनाइदिनु भयो दाइले, मिठो छ, मलाई अति मन परेको है।
अँ
कहिले बज्ला मेरा बाको आँगनीमा बाजा, कहिले बज्ला मेरा बाको आँगनीमा बाजा, कता छौ यो जोबन धान्ने मेरो दिलको राजा, कता छौ यो जोबन धान्ने मेरो दिलको राजा, कसले लान्छ र मलाई जोबन उर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँ दिन भइसक्यो, हाय आएन वर्षौँ दिन भइसक्यो।
छिटो आइदिनुहोस् कि अब त।
मलाई यो गीतको नि यसले चाहिँ यो गीतको शब्द शब्दले मन खाएको हो कि छोको, न त हातमा रातो छुरा न भरिलो सिर्गो, मलाई भन्दा जन्म दिने बाबुआमालाई पिरो।
पिरो
कस्तो मिठो छ होइन।
गाइदिने हो।
कहिले बज्ला ए सरी, न त हातमा रातो छुरा नभरिलो शिर भो, न त हातमा रातो छुरा नभरिलो शिर भो, मलाई भन्दा जन्म दिने बाबामालाई पिर भो, मलाई भन्दा जन्म दिने बाबामालाई पिर भो, कसले लान्छ र मलाई जोबन उर्केर गइसक्यो, आउँछु भनेको लाउरे आएन वर्षौँ दिन भइसक्यो।
ओके, जहाँ भए पनि, जुन अवस्थामा भए पनि, जुन ठाउँमा भए पनि छिटो आइदिनुहोस्।
कतै इन्टरभ्यूले गएर मेरो बिहे फ्याट्टै लाएर हुन्छ कि जस्तो डर लागिसक्यो।
हुन पनि सक्छ है, रजतपट पोडकास्टले तपाईँको बिहे गरिदिनु पनि सक्ला।
होइन, यस्तो हो, विवाह गर्नु ठुलो कुरो हो जस्तो लाग्दैन मलाई। विवाह गर्नु पनि पर्छ, बुढेसकालको सहारा होइन। फेरि यस्तो हुन्छ कि त्यो आफ्नो उमेरअनुसार सबै कुराको रहर हुँदो रहेछ कि।
चाहियो नि,
तपाईँलाई रहर हुन्छ कि हुन्न? छ कि छैन?
हुन्छ नि।
अनि के के को रहर छ? कहिले कहिले हामीले पनि सोधौँ न।
होइन होइन, अरूले जस्तो आफ्नै साथीहरूले अब सिन्दुर पोते लगाएर हिँडेको देख्दा त ए कति राम्रो देखेको होइन, त्यो
फेरि त्यो हुन्छ नि केटी मान्छेलाई सिन्दुर, त्यो सिन्दुर यस्तो कुराहरूले कस्तो राम्रो देखाइदिने कि त्यो सिन्दुरले होइन।
त्यस्तो हुने रहेछ के। एकदम एकदमै एकदमै सौभाग्य नै छोरी मान्छेको त, म त मान्छु सिन्दुर र पोते नै हो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो राम्रो देखिन्छ नि होइन।
अहिले हामी त फिक्कामा छौँ नि त।
याद गर्नुभएको छ त्यो टक्क सिन्दुर लाएर रातो पोते त्यो पहेँलो पोते बेरेर लाउँदा कस्तो राम्रो देख्ने के।
मङ्गलसूत्र हजुर, रहर त लाग्छ है।
तर प्लान चाहिँ छ मलाई, म मेरो विवाह भएपछि चाहिँ टक्क सिन्दुर लाउँछु अनि यो लाउँछु यो लाउँछु भन्ने टाइपको। अझ मलाई एकदमै मनपर्ने भनेको बच्चा लास्टै मनपर्ने, बेबी मनपर्छ नै। ए नराम्रो चाहिँ मन पर्दैन मलाई, क्युट हुनुपर्छ, समात्ने हो।
मनपर्छ नि।
यसो बाटो हिँड्दा पनि देखिन्छ नि त। अब कोही फेरि हेरेर जिस्काउनु पर्छ।
जिस्काउनु मन लाग्छ, बोलाउनु मन लाग्छ है।
आमाहरू कतिको अब रिसा जस्तो हुन्छ, बच्चाहरूलाई छोइदिनु रिसाउँछ नि त्यो आमाहरू अलिकति हँसिलो जस्तो अरे के छ बेबी भनेर आमा हाँस्यो भने त टक्क समातेर गाला छोइहाल्ने।
ओके, तपाईँको यो रहर पनि छिटै पुरा होस् होइन।
ए अझ अनि आफ्नो दुईजना कुरा गरेर मलाई मात्रै भन्न पाइँदैन अरे।
होइन मेरो त तपाईँको यो रहर छिटै पुरा होस्, मेरो त होला।
ए मेरो त होला हो के भनेपछि तयारी छ छिटै, मेरो त होला भनेपछि तयारी छ।
होइन, कहाँबाट म भन्छु होइन, मेरो बिहेको सबै तयारी भइसक्यो, सबै तयारी भइसक्यो, तर केटा पाउन मात्रै बाँकी छ। तपाईँको पनि त्यही होला।
गाह्रो छ हो केटा पाउनु, सबै विदेशतिर छ
फेरि विदेशमा आजभोलि त बिहे गर्नुको लागि केटाले केटी र केटीले केटा पाउन पनि गाह्रो छ भन्ने यस्तो कुराहरू धेरै छ।
अहिले। गाह्रो छ हो केटालाई पनि केटीलाई पनि के अहिले त्यस्तो छ।
भनेको जस्तो अब लाइफ बिताउने कुरा हो, अब डिभोर्सका कुराहरू आइरहेको हुन्छन् होइन।
यस्तो यस्तो कुराहरूले पनि खासै बिहे गरौँ जस्तो पनि नहुने, कहिले कसो है कस्तो हुन्छ होइन। एक दिनको रमझम मात्रै गरेर ज्ञानी भोलि विवाह गरिसकेपछि, अनि विवाह गरिसकेपछि भोलि बाबा आमाको इज्जतले पनि अब बस्न पर्ने हुन्छ होइन, धेरै कुराहरू के।
कति खर्च गरेका हुन्छौँ होइन।
त्योभन्दा त बरु यतै आनन्द छ कि जिन्दगी त होइन।
धेरै आनन्द छ, आनन्द छ। ओके, तपाईँको अब तिज पनि लाग्दैछ, गीत आउँदैछ भन्नुभएको थियो, अब आउने गीतले पक्कै पनि मार्केट लिन्छ भन्ने आश गरौँ। तपाईँले यो समय दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद छ। केही छ अन्तिममा?
फर्स्ट अफ अल हाम्रो एलिनाजी मान्छे राम्रै मिठो बोल्ने, तपाईँलाई धन्यवाद। अनि रजतपट पोडकास्टलाई पनि धेरै धेरै धन्यवाद, यो समय दिनुभयो, केही कुरा राख्ने छोटो मिठो यो अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
पोडकास्ट
हाम्रो बस्ने भन्ने कुराकानी त पहिल्यैदेखि भएको थियो होइन।
एकदमै
मलाई फेरि कस्तो लाग्छ भने बजारमा केही कोसेलीहरू लिएर आयो भने के त्यो विषयमा भनौँ सबै कुराहरू मिक्समाक्स गरेर कुराकानी गर्न रमाइलो हुन्छ कि। अब कलाकार हो भन्दैमा त्यो गरेर दाँत मात्रै देखाएर पनि राम्रो हुन्छ जस्तो लाग्दैन, हो कि होइन?
एकदम एकदम
अनि म चाहिँ कस्तो लाग्छ भने आफ्नो कामलाई निरन्तर दिने। अब तपाईँको गीत सङ्गीतबाटै दर्शकको माया पाइएछ, भोलि अब यस्तो बोल्दै जाँदा फ्याट्ट केही मिस्टेक होला होइन, जानी नजानी बोल्दैला, त्यहाँनिर त गाली त वर्षा खाइन्छ नि, डर लाग्छ। म चाहिँ खास गरी भाग्छु। अनि अहिले चाहिँ अलिकति गीत आयो, अब एकपछि अर्को गरेर गीत आउने तयारीमा पनि छन्, कति गीतहरू रेकर्ड भएको छन्, कति हुन बाँकी छन्।
मिडियासँग
तिजको गीत पनि आउँछ मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट। अनि त्यही हो, म जस भागिरहेको चाहिँ हो कि भाग्न चाहिँ ठ्याक्क हाम्रो एलिनजीले चिप्लाइदिनु भयो भने त म चिप्लेँ भने त फेरि मलाई उठ्न गाह्रो हुन्छ नि त, त्यो भएर भाग्ने चाहिँ खुसी लाग्यो। कस्तो लाग्छ हाम्रो दर्शकहरू, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट माया के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यही नै हो सबैजनालाई।
Thank you.
Thank you.